डाक्टर पढ्ने उच्च अभिलाषा बोकेर युरोपियन मुलुक फिलिपिन्स पुगेको त्यो केटो किशोरवयमा अनेक सपनाको संसारमा हराउँथ्यो सायद। पढाईमा अव्बल भएरै होला उसमा डाक्टर पढ्ने चाहना थियो र त आमाबाबुले पनि छोराको इच्छालाई पूरा गरिदिएर विदेश पठाएका थिए। आफूलाई भन्दा ज्यादा माया गरेर हुर्काएको छोरो डाक्टर बनेर देश फिर्नेछ भनेर नै विमानस्थलमा विदाई गरेका थिए बाबुआमाले। मनभरि आशा अनि मुटुभरि विश्वास साँचेर युरोप पठाएको त्यही केटो अर्थात् राजन केसीले अचानक एक दिन पढाइ छोडेर देश फिर्ने योजना सुनाएपछि आमा बाबुको सपना भताभुङ्ग भयो। जतिबेला छोरा राजनले डाक्टर पढ्ने योजना पुरै त्यागिसकेका थिए। रुकुम घर भएका 26 वर्षीय राजन केसीको जीवन किन डाक्टर पढ्न छोडेर कुखुरा पालनतर्फ आकर्षित भयो? सेतो एप्रोनसँगको सम्बन्ध तोडेर ह्याचरी उद्योगतर्फ लम्केका राजनको मनभित्र लुकेका कुरालाई हामीले यसरी खोतलेका छौँ।
अब यो मैले व्यवसाय आफूलाई मनपर्ने भएर भनौँ, प्लस आफूलाई समय दिन सकिने, आफूले आफूले भन्ने हिसाबले हिँड्ने भएर यो बिजनेस रोजेको मैले। हजुर, म सन्तुष्टि नै छु भनौँ, सन्तुष्टि नै भएर मैले रोजेको पनि यो। पहिला भिनाजुले पनि गरेको भए भएर यसमा हल्का सफलता पनि देखिरहेको छु मैले यो देशमा भनौँ, त्यही भएर पनि रोजेको छु। यो मानौँ मैले यो एग्रिकल्चर पढेको भए पनि सायद फाइदा हुन्थ्यो होला यो विषयको लागि। तैपनि अब हेर्दैछु मैले आफूले आफूले सिक्नको लागि पनि हेर्दैछु मैले। अहिले भिनाजु र म छौँ, हजुर, भिनाजु र म गरेर जस लाइन लगाएको छौँ दुईजना।
कति जति लागेको छ कुनैबाट सहयोग?
हजुर, हामीले लोन पनि लगेको छौँ ब्याङ्कबाट, एनएमबी ब्याङ्कबाट 1 करोड जति, अनि अनुदान पनि लगेको छौँ 24 लाख जति कृषि अनुदान, र आफूले 1 करोड जति खर्च गरेको छौँ।
बाबुआमाले साँचेको सपना पूरा नगर्ने छोराछोरीहरू समाजको लागि बेकम्बा हुन् या तिनका इच्छा अनुसार मन लागेको गर्न दिनुपर्छ? उत्तर आमा बाबु पिछेका फरक आउन सक्लान्, तर हामीले राजनका बाबुलाई यही प्रश्न राख्दा उनले भने,
2 वर्ष पढिसकेपछि मलाई ऊ लागेन कि यहाँ बजार देखेँ नि नेपालमा, त्यो बजार देख्दा त्यो बजार उपयुक्त होला जस्तो लागेन। एक धनाढ्यका बच्चाहरू त्यहाँ भाँडा माझिरहेको सबै गरेपछि देखेर उसलाई पनि कता कता उसले मलाई पनि प्रस्ताव राख्यो, बुवा यो यहाँ आएर मैले डाक्टर पढेर हुने हल छैन, 1-1.5 करोड सकियो भन्यो। मैले ल ठिकै छ, त्यसो भए आइज यहीँ व्यवसाय गर्ला केही भनेको। अनि उसले आफै एक वर्ष सर्च गर्यो यो सम्बन्धी गरेर, अनि उसले मध्यपश्चिम र सुदूरपश्चिमलाई पकेट एरिया बनाएर यो गर्न सकिन्छ, यहाँ चाहिँ लोकल कुखुराको रहेनछ, ब्रोइलर लेस अनि यो अरू यिनी अरू कुखुराको रहेछ भनेर उसले मलाई प्रस्ताव राख्यो। सुरुवातका दिनमा यो विद्यार्थी जीवनमा 81 यतातिर हात हाल्दा यिनीहरूलाई जटिलता त थुप्रै आयो, अनि त्यसलाई पनि पार गर्दै सिक्दै हिँडिरहेछन्। गाह्रो महसुस भयो। अब यिनीहरूले आफ्नो सिस्टममा ल्याउँदैछन्। यो चाहिँ सिस्टममा लगभग उत्पादन सुरु गरिसके र हाम्रो उत्पादन हप्तामा 5000 4500 चल्ला निक्लिरहेछन्, तिनी कटिरहेछन्। अब यो निक्लिन लाग्यो 2 महिना मात्रै भयो।
राजनको काममा साथ दिँदैछन् रामकुमार अधिकारी, जसले कृषिमा केही गर्नुपर्छ भनी यो पेसा अँगाले। जसलाई हामीले अर्को प्रश्न तेर्सायौँ, धेरै जस्तो युवाहरू मुलुकमा काम छैन भनेर हरेक दिन जस्तो खाडीको राप र तापमा सेकिन गएका छन् नि।
योभन्दा अगाडि मैले होटल लाइनमा आफ्नो रेस्टुरेन्ट खोलेको थिएँ, अनि त्यो पनि ठिकै थियो, चित्त बुझ्दो नै थियो। त्यो भन्दा नि अब कृषि क्षेत्रमा हात हालौँ। अब कृषि क्षेत्र तपाईँको 60%, अहिले त 60% जनता चाहिँ कृषिमा आधारित भएको हुनाले यो क्षेत्रलाई के गर्नुपर्छ, विकास पनि गर्नुपर्छ। अब हामी युवाले नगरे कसले गर्ने, हामी जस्तोले छोड्दै गएर त 80बाट 60मा झरेछ। त्यही भन्ने सोचले चाहिँ अनि अब कुखुरामा चाहिँ के गरौँ, लोकल कुखुरालाई दुर्लभ हुनबाट बचाउँ भन्ने हिसाबले चाहिँ हामी यसमा प्रोत्साहित भयौँ क्या। हाम्रो कुखुराको बच्चा एक दिने 60 रुपियाँमा, अनि त्यही अनुसार तपाईँको हामी एक दिन एक हप्तादेखि 12 हप्तासम्मको चल्लाहरू बिक्री वितरण हुन्छ हामीकोबाट। त्यही अनुसार मूल्य पनि फरक फरक छ। अनि वयस्क भएपछि हाम्रो कुखुरा चाहिँ बजारमा चाहिँ तपाईँको 700देखि 750 रुपियाँमा रिटेल प्राइस केजीमा जान्छ। हामीले यहाँबाट चाहिँ तपाईँको 550 600सम्म बेच्ने गरेको छ। हाम्रो अहिलेसम्म सरदर 2 करोड 13 लाख जति हाम्रो इन्भेस्ट भइसकेको छ, जग्गा जमिन भौतिक संरचना सबैको लागि। अब हाम्रो टार्गेट भनेको 3-3.5 करोड चाहिँ इन्भेस्ट गर्ने हो। अब हाम्रो निर्माण कार्यहरू पनि हुँदैछ, कार्य सम्पन्न त भइसकेको छैन।
तर अब हामीले उत्पादन चाहिँ सुरु गरिसक्यौँ हाम्रो यहाँबाट। म समेत हामी टोटल हामी यहाँ सञ्चालकसहित हामी 7 जना छौँ यहाँ काम रोजगार भएको छौँ 7 जनाले भनौँ न। हामीसँग विदेशी भन्नाले अब नेपाल सरकारले लोकलमा लोकल भनेको जातका कुखुराहरू अनि स्थानीय ग्रामीण लोकलहरू जस्तै घाँटी खुइले, प्वाखुल्टे, साकिने जति पनि छन् नि त्यो सबै कुखुराहरू हामीले गाउँघरबाटै कलेक्ट गरेर अनि विदेशी कुखुरा यानि कि नेपाल सरकारले लोकल भनेर बिक्री वितरण गरिरहेको कुखुराहरूसँग क्रस गराएर कुखुराहरू हामीले उत्पादन गरिरहेका छौँ। अनि हामीले तपाईँको विदेशी फेन्सी कुखुरा भन्ने नै सजावटका लागि पालिने कुखुराहरू पनि हामीले उत्पादन गरिरहेका छौँ। अहिले बिक्री वितरण चाहिँ छैन हामीकोमा, हामीले त्यसको चाहिँ परीक्षण गरिरहेका छौँ।
कुखुरा पालक कृषक राजेन्द्र रामकुमारले अहिलेसम्म 2 करोड 13 लाख लगानी गरेका छन्। ह्याचरीबाट उत्पादित चल्लाहरू प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा पुग्ने गरेका छन्।